प्रमुख जिल्ला अधिकारीज्यूको कार्यव्यस्तताको कारण अहिले हामी उहाँलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। नगरपालिकाको तर्फबाट मायाको चिनो हामी प्रदान गर्दैछौँ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भनपा 8 रिवालीबाट प्रस्तुत स्वर्गीय कृष्ण सिद्धिज्यूको खिन्डाङ्गी कुमारी तुवानाको तर्फबाट प्रस्तुत खिन्डाङ्गी उत्कृष्ट तेस्रो हुन सफल हो। उहाँको प्रतिनिधिलाई म मञ्चमा पुरस्कार ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी सान्त्वना स्थान हासिल गर्न सफल सूर्यविनायक नगरपालिका वडा नम्बर 10 स्वर्गीय सुनकुमार हिङ्गोज्यूको तर्फबाट प्रस्तुत खिन्डाङ्गिसी हो। म उहाँको प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु सान्त्वना पुरस्कार ग्रहणका लागि। त्यसै गरी सान्त्वना पुरस्कार ग्रहणका लागि नेपाल भाषा साहित्य तःमुँज्याको तर्फबाट व्यङ्ग्यात्मक खिन्डाङ्गिसी प्रस्तुत भएको थियो। उत्कृष्ट पाँचौँ हुन सफल। म प्रतिनिधिज्यूलाई पुरस्कार ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसपछि माकल प्याखंमा प्रथम स्थान हासिल गर्न सफल श्री गणेश थापा बजन, चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ। गणेश थापा बजन, चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङका प्रतिनिधिज्यूलाई प्रथम स्थान, माकल प्याखंतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा पुरस्कार ग्रहणका निम्ति हासिल गर्न सफल माकल प्याखंमा चाँगुनारायण नगरपालिका वडा नम्बर 3 झौखेलको कोटदेवी थापा बजन, कोटदेवी थापा बजन। हासिल गर्न सफल गणेश थापा बजन भन्नुभयो। गणेश थापा प्रमाणपत्र प्रदान गर्दैछौँ। म क्रमशः नाम दिन्छु। चाँगुनारायण नगरपालिका वडा नम्बर 3 झौखेलको यापी भैरव थापा बजन। म प्रतिनिधिज्यूलाई प्रमाणपत्र एवं नगद पुरस्कार ग्रहणका निम्ति। वाकुपति नारायण माकल प्याखं भनपा वडा नम्बर 9 का प्रतिनिधिलाई धेरै धेरै धन्यवाद सौभाग्य म्यामलाई। अब यसपछि प्रतियोगितामा विभिन्न ढङ्गबाट सहयोग गर्नुहुने मित्रहरूलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। मूल्याङ्कनमा सहयोगी विशेष गरी भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसहका सञ्चालक साथीहरूलाई अहिले हामी धन्यवाद पत्र र मायाको चिन्ह वितरण गर्दैछौँ। यसका लागि उपप्रमुख आदरणीय रजनी जोशीजीलाई विनम्र अनुरोध गर्दछु। ख्वपसहका कार्यक्रम सञ्चालक रविन्द्र प्रसाद कुसी, म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद ज्ञापन, धन्यवाद पत्र र मायाको चिन्ह ग्रहणका लागि। यससँगै सन्ध्या हिङ्गोजु, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। सन्ध्या हिङ्गोजु। क्रमशः रामेश्वर मचामसी, रामेश्वर मचामसी। अहिले मञ्चमा रविन्द्र प्रसाद कुसी हुनुहुन्छ। सन्ध्या हिङ्गोजु, उहाँलाई मञ्चमा निमन्त्रणा गर्दछु। रामेश्वर मचामसी। सुरेश कवाङ, रेडियो प्रस्तोता सुरेश कवाङ। निर्जला प्रजापति, रेडियो प्रस्तोता निर्जला प्रजापतिलाई मञ्चमा आमन्त्रण गर्दछु। सरिता दुवाल, सरिता दुवाल, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु।
सरिता प्रजापति हुनुहुन्छ मञ्चमा, सरिता दुवाल हुनुहुन्छ, मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अहिले खुसियाको समूहको प्रतिनिधि आउँदै हुनुहुन्छ मञ्चमा। यससँगै दोस्रो स्थान हासिल गर्न सफल खोप देवी प्याखं खल, भक्तपुर नगरपालिका वडा नम्बर 5, खोप देवी प्याखं खलका प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। दोस्रो स्थान हासिल गरे बापत नगद रु 35,000 सहितको प्रमाणपत्र ग्रहणका निम्ति म खोप देवी प्याखं खलका प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल गरसी पुगु देवी प्याखं समूह भनपा 5, उक्त समूहले तृतीय स्थान बापत नगद रु 30,000 पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। म उहाँलाई प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। सान्त्वना स्थान हासिल गर्न सफल मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र भनपा 5, मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र भनपा 5का प्रतिनिधिलाई नगद रु 20,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी जेन्युन सेकेन्डरी स्कुल भनपा 10, जेन्युन सेकेन्डरी स्कुल भनपा 10का प्रतिनिधिलाई नगद रु 20,000 सहित पुरस्कार प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। अहिले जेन्युन स्कुलको प्रतिनिधि मञ्चमा आउँदै हुनुहुन्छ। देवी प्याखंपछि भैलो प्याखं, भैलो प्याखंमा प्रथम स्थान हासिल गर्न सफल तुचिमला भैलो प्याखं भनपा 6, तुचिमला भैलो प्याखं भनपा 6का सांस्कृतिक गुरु उहाँलाई नगद रु 40। द्वितीय स्थान हासिल गर्न सफल जेठा गणेश भैलो प्याखं भनपा 4, जेठा गणेश भैलो प्याखं भनपा 4का आदरणीय सांस्कृतिक गुरु आउँदै हुनुहुन्छ। उहाँले द्वितीय स्थान हासिल गरे बापत नगद रु 35,000 र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल विश्वकर्मा भैलो प्याखं भनपा 9, विश्वकर्मा भैलो प्याखं भनपा 9 नगद रु 30,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। भैलो प्याखंपछि नागाचा प्याखंतर्फ सिद्धि गणेश बाँसुरी बाजा समूह भनपा 7 प्रथम स्थान हासिल गर्न सफल सिद्धि गणेश बाँसुरी बाजा समूह भनपा 7का प्रतिनिधिलाई नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। सिद्धि गणेश बाँसुरी बाजा समूह उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल, द्वितीय स्थानका लागि कविता गल्ली बाँसुरी बाजा समूह। तृतीय स्थान नागाचा प्याखंमा तृतीय स्थान हासिल गर्न सफल खिचे ढाका भजन खल भनपा 5, खिचे ढाका भजन खल भनपा 5का प्रतिनिधिलाई नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। नागाचा प्याखंमा तृतीय स्थान हासिल गरे बापत नगद रु 10,000 सहित प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। सान्त्वना स्थान हासिल गर्न सफल चोचे सांस्कृतिक समूह भनपा 6, चोचे सांस्कृतिक समूह भनपा 6 नगद रु 7,000 सहित प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। अब लाखे प्याखं, लाखे प्याखंमा प्रथम स्थान हासिल गर्न सफल खिचे ढाका भजन खल भनपा 5 नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति खिचे ढाका भजन खलका प्रतिनिधिलाई मञ्चमा। सँगै खोप मावि भनपा 6, खोप मावि भनपा 6का प्रतिनिधिज्यूलाई पनि नगद रु 7,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। लाखे प्याखंपछि हामी जङ्गली प्याखंतर्फ जान्छौँ। जङ्गली प्याखंमा प्रथम स्थान हासिल गर्न सफल खिचे ढाका भजन खल भनपा 5 नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति खिचे ढाका भजन खल भनपा 5का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु।
आमन्त्रण गर्दछु। ख्वप देवी प्याखं खलः भनपा 5। तृतीय स्थान हासिल गर्न सफल गलसी पुखू देवी प्याखं भनपा 5। नगद रु 10,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति गलसी पुखू देवी प्याखं समूह भनपा 5 का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। सान्त्वना स्थान हासिल गर्न सफल मको लुसी प्याखं खलः भनपा 9। मको लुसी प्याखं समूह भनपा 9 का प्रतिनिधिलाई नगद रु 7,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। जंगली प्याखंमा सहभागी टोलीहरू मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र भनपा 5, मुक्ति सङ्गीत प्रशिक्षण केन्द्र भनपा 5 का प्रतिनिधिलाई नगद रु 7,000 सहित समूह भनपा 7, नियो फ्युजन बाजा समूह भनपा 7 का प्रतिनिधिलाई नगद रु 7,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। श्री बाराही नाच समूह भनपा 3, बाराही नाच समूह भनपा 3 का प्रतिनिधिलाई पनि प्रमाणपत्र र नगद रु 7,000 ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। जंगली प्याखंमा सिद्धि गणेश बाँसुरी बाजा समूह भनपा 7 का प्रतिनिधिलाई पनि नगद रु 7,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। सिद्धि गणेश बाँसुरी बाजा समूह भनपा 7। त्यसै गरी जेन्युन सेकेन्डरी स्कुल भनपा 10, जेन्युन सेकेन्डरी स्कुल भनपा 10 का प्रतिनिधिलाई पनि नगद रु 7,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। अहिले सिद्धि गणेशको प्रतिनिधि मञ्चमा आउँदै हुनुहुन्छ। जंगली प्याखंपछि हुला प्याखं। द्वितीय स्थान हासिल गर्न सफल आस्था सांस्कृतिक समूह भनपा 8। द्वितीय स्थान हासिल गर्ने आस्था सांस्कृतिक समूह भनपा 8ले नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणको निम्ति म समूहका प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। अहिले मञ्चमा ब्यासी सांस्कृतिक समूहका कलाकार बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई। अब आस्था सांस्कृतिक परिवारका प्रतिनिधि आउँदै हुनुहुन्छ। हुला प्याखंमा तृतीय स्थान हासिल गर्न सफल श्रमिक कला सदन भनपा 3, श्रमिक कला सदन भनपा 3 का प्रतिनिधिलाई मञ्चमा प्रमाणपत्र र नगद पुरस्कार नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। हुला प्याखंमा सान्त्वना स्थान हासिल गर्न सफल कमिचा गल्ली बाँसुरी बाजा समूह भनपा 9, कमिचा गल्ली बाँसुरी बाजा समूह भनपा 9 का प्रतिनिधिज्यूलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। हुला प्याखंमा सहभागी टोलीहरू नेपाल क्रान्तिकारी सांस्कृतिक संघ भनपा 3, नेपाल क्रान्तिकारी सांस्कृतिक संघ भनपा 3 का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। मञ्चमा सिद्धि गणेश बाँसुरी बाजा समूहका कलाकार भाइहरू हुनुहुन्छ। द्वितीय स्थान हासिल गर्न सफल विश्वकर्मा भैला प्याखं नगद रु 11,000। तृतीय स्थान हासिल गर्न सफल मको लुसी प्याखं समूह भनपा 9, नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मको लुसी प्याखं समूह भनपा 9 का कलाकार भाइहरू आउनुभएको छ, उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। सान्त्वना स्थान हासिल गर्न सफल जेठा गणेश भैला प्याखं भनपा 4, जेठा गणेश भैला प्याखं भनपा 4 का प्रतिनिधिलाई नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। खिचा प्याखंपछि ख्या प्याखंलाई मञ्चमा आमन्त्रण गर्दछु। ख्या प्याखंतर्फ प्रथम स्थान हासिल गर्न सफल मुस्याखो समूह भनपा 3, मुस्याखो समूह भनपा 3 का प्रतिनिधिलाई नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति द्वितीय स्थान हासिल गर्न सफल गलसी पुखु देवी प्याखं भनपा 5, नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति गलसी पुखु देवी प्याखं भनपा 5लाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। खिचा प्याखंतर्फ तृतीय स्थान हासिल गर्न सफल ख्वप देवी प्याखं खलः भनपा 5, नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। सान्त्वना स्थान हासिल गर्न सफल मुक्ति संगीत प्रशिक्षण केन्द्र भनपा 5, मुक्ति संगीत प्रशिक्षण केन्द्र भनपा 5, नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। ख्याः प्याखंमा सहभागी टोलीहरू श्री बाराही नाच समूह भनपा 3, नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। श्री बाराही नाच समूह भनपा 3, उहाँ आउँदै हुनुहुन्छ। उहाँसँगै विश्वकर्मा भैलो प्याखं भनपा 9, विश्वकर्मा भैलो प्याखं भनपा 9का प्रतिनिधिलाई नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। सँगसँगै जेन्युन सेकेन्डरी स्कुल भनपा 10का प्रतिनिधिलाई पनि नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। ख्याः प्याखंपछि कवाञ्चा प्याखं। कवाञ्चा प्याखंमा प्रथम स्थान हासिल गर्न सफल कलशी पुखू देवी प्याखं समूह भनपा 5, नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति गलसी पुखू देवी प्याखं भनपा 5लाई मञ्चमा आमन्त्रण गर्दछु। कवाञ्चा प्याखंमा द्वितीय स्थान हासिल गर्न सफल ख्वप देवी प्याखं खलः भनपा 5, नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। तृतीय स्थान हासिल गर्न सफल विश्वकर्मा भैलो प्याखं भनपा 9। कवाञ्चा प्याखंमा तृतीय स्थान हासिल गर्न सफल विश्वकर्मा भैलो प्याखं समूहले नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। सान्त्वना स्थान हासिल गर्न सफल जेठा गणेश भैलो प्याखं भनपा 4, जेठा गणेश भैलो प्याखं भनपा 4 नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति प्रतिनिधिलाई मञ्चमा निमन्त्रणा गर्दछु। कवाञ्चा प्याखंमा सहभागी टोलीहरू खिचे ढाका भजन खलः भनपा 5, खिचे ढाका भजन खलः भनपा 5, नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यससँगै तुचिमला भैलो प्याखं भनपा 6, तुचिमला भैलो प्याखं भनपा 6। अहिले खिचे ढाका भजनको प्रतिनिधि मञ्चमा आउँदै हुनुहुन्छ। खिचे ढाका भजन खलः भनपा 5, तुचिमला भैलो प्याखं भनपा 6, नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। मुस्याखो समूह भनपा 3, मुस्याखो समूह भनपा 3, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै मुक्ति संगीत प्रशिक्षण केन्द्र भनपा 5, मुक्ति संगीत प्रशिक्षण केन्द्र भनपा 5, बाराही नाच समूह भनपा 3, बाराही नाच समूह भनपा 3, बाराही नाच समूहको तर्फबाट कवाञ्चा कलाकार अहिले मञ्चमा आउँदै हुनुहुन्छ नगद रु 6,000 सहित पुरस्कार ग्रहणका लागि। त्यसै गरी जेन्युन सेकेन्डरी स्कुल भनपा 10, जेन्युन सेकेन्डरी स्कुल भनपा 10का प्रतिनिधिलाई पनि नगद रु 6,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। कवाञ्चा प्याखंपछि कलाली प्याखं। कलाली प्याखंमा प्रथम स्थान हासिल गर्न सफल नगाञ्चा बाँसुरी बाजा समूह भनपा 10, नगाञ्चा बाँसुरी बाजा समूह भनपा 10का प्रतिनिधिज्यूले नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा उहाँलाई आमन्त्रण गर्दछु। कलाली प्याखंमा द्वितीय स्थान हासिल गर्न सफल कोलाचे सांस्कृतिक समूह भनपा 3, कोलाचे आमन्त्रण गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल कमिचा गल्ली बाँसुरी बाजा समूह भनपा 9, कमिचा गल्ली बाँसुरी बाजा समूह भनपा 9, नगद रु 10,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। कर्णाली प्याखङतर्फ सान्त्वना स्थान हासिल गर्न सफल पासापुच भनपा 9, पासापुच भनपा 9, नगद रु 7,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। कर्णाली प्याखङमा सहभागी टोलीहरू श्रमिक कला सदन भनपा 3, नगद रु 7,000 सहित सहभागी प्रमाणपत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। मको लुसी प्याखङ खल भनपा 9, मको लुसी प्याखङ खल भनपा 9, मको लुसी प्याखङ खल भनपा 9। त्यसै गरी कोलाचे लुसी प्याखङ भनपा 3, कोलाचे लुसी प्याखङ भनपा 3। मकोका साथीहरू केही बेरपछि आउनुहुन्छ। अहिले कोलाचे लुसी प्याखङ खलका प्रतिनिधि आउँदै हुनुहुन्छ। कोलाचे पछि मको लुसी प्याखङका सांस्कृतिक गुरु आउँदै हुनुहुन्छ। कलाली प्याखङ पछि लुसी प्याखङ, कलाली प्याखङ पछि लुसी प्याखङ। लुसी प्याखङमा प्रथम स्थान हासिल गर्न सफल ब्यासी सांस्कृतिक समूह भनपा 2, नगद रु 23,000 सहित प्रथम स्थानको पुरस्कार ग्रहणका निम्ति मको लुसी ब्यासी सांस्कृतिक समूह भनपा 2का कलाकारहरू मञ्चमा आउँदै हुनुहुन्छ। नगद रु 23,000 सहित प्रमाणपत्र ग्रहणका लागि। तृतीय स्थान हासिल गर्न सफल श्रमिक कला सदन भनपा 3, नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका लागि श्रमिक कला सदन भनपा 3का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। श्रमिक कला सदन। तृतीय स्थान हासिल गर्न सफल कोलाचे लुसी प्याखङ भनपा 3, कोलाचे लुसी प्याखङ भनपा 3, कोलाचे लुसी प्याखङ भनपा 3का कलाकार बहिनीहरू आउँदै हुनुहुन्छ। नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहण गर्न आउँदै हुनुहुन्छ। सान्त्वना स्थान हासिल गर्न सफल नगाञ्चा बाँसुरी बाजा समूह भनपा 10, नगाञ्चा बाँसुरी बाजा समूह भनपा 10का प्रतिनिधिज्यूलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। लुसी प्याखङमा सहभागी टोलीहरू मको लुसी प्याखङ खला भनपा 9, मको लुसी प्याखङ खला भनपा 9, नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मको लुसी प्याखङ भनपा 9का प्रतिनिधि आउँदै हुनुहुन्छ सांस्कृतिक गुरु। उहाँसँगै कोलाचे सांस्कृतिक समूह भनपा 3का प्रतिनिधिज्यूलाई पनि प्रमाणपत्र र नगद रु 9,000 ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। अब यसपछि फाकन्दली प्याखङतर्फ जाँदैछौँ। फाकन्दली प्याखङमा प्रथम स्थान हासिल गर्न सफल कोलाचे सांस्कृतिक समूह भनपा 3, नगद रु 23,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति कोलाचे सांस्कृतिक समूह भनपा 3का कलाकार बहिनीहरू आउँदै हुनुहुन्छ। द्वितीय स्थान हासिल गर्न सफल आस्था सांस्कृतिक समूह, आस्था सांस्कृतिक परिवार भनपा 8, आस्था सांस्कृतिक परिवार भनपा 8का साथीहरूले नगद रु 17,000 सहित हासिल गर्न सफल कोलाचे लुसी प्याखङ भनपा 3, कोलाचे लुसी प्याखङ भनपा 3 नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति म प्रतिनिधिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। सान्त्वना स्थान हासिल गर्न सफल श्रमिक कला सदन भनपा 3 नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति श्रमिक कला सदन भनपा 3 का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। फाकन्दलीमा सहभागी टोलीहरू जेला सांस्कृतिक समाज भनपा 8, जेला सांस्कृतिक समाज भनपा 8 का प्रतिनिधिलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। सांस्कृतिक समूह भनपा 6, सांस्कृतिक समूह भनपा 6 का प्रतिनिधिलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। अहिले जिल्ला सांस्कृतिक समाजका प्रतिनिधिज्यूहरू आउँदै हुनुहुन्छ। सांस्कृतिक समूह भनपा 6 का प्रतिनिधिलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। एकेम सांस्कृतिक बाजा खल भनपा 2, एकेम सांस्कृतिक बाजा खल भनपा 2 का प्रतिनिधिलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। ब्यासी सांस्कृतिक समूह भनपा 2, ब्यासी सांस्कृतिक समूह भनपा 2 का प्रतिनिधिलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। अहिले ब्यासीका कलाकार बहिनी आउँदै हुनुहुन्छ। मको लुसी प्याखङ खल भनपा 9, मको लुसी प्याखङ खल भनपा 9 का प्रतिनिधिलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। आरम्भ वाद्यशाला भनपा 8, आरम्भ वाद्यशाला, आरम्भ वाद्यशालाका प्रतिनिधिलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। आरम्भपछि पासापुच भनपा 9, पासापुच भनपा 9। त्यसै गरी नगाञ्च बाँसुरी बाजा समूह भनपा 10, नगाञ्च बाँसुरी बाजा समूह भनपा 10 नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। सिद्धि गणेश सांस्कृतिक समूह भनपा 7, सिद्धि गणेश सांस्कृतिक समूह भनपा 7। गणेश झापा भजन भनपा 1, गणेश झापा भजन भनपा 1। कमिजा गल्ली बाँसुरी बाजा समूह भनपा 9। अहिले मञ्चमा कमिजा गल्ली बाँसुरी बाजाको प्रतिनिधि आउँदै हुनुहुन्छ। राधाकृष्ण झापा भजन चाँगुनारायण नगरपालिका वडा नम्बर 3, राधाकृष्ण झापा भजन चाँगुनारायण नगरपालिका वडा नम्बर 3 का प्रतिनिधिलाई नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। अब लाहुरे प्याखङ, लाहुरे प्याखङमा प्रथम स्थान हासिल गर्न सफल ब्यासी सांस्कृतिक समूह भनपा 2। प्रथम स्थान बापत नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका लागि ब्यासी सांस्कृतिक समूहका कलाकारहरू अहिले मञ्चमा आउँदै हुनुहुन्छ। द्वितीय स्थान हासिल गर्न सफल पासापुच सूर्यमणि भनपा 9, पासापुच भनपा 9 नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु।
स्थान हासिल गर्न सफल जिल्ला सांस्कृतिक समाज भनपा 8, जिल्ला सांस्कृतिक समूह समाज भनपा 8 तृतीय स्थान बापत नगद रु 7,000 सहित प्रमाणपत्रका लागि ग्रहणका लागि अहिले कलाकार साथीहरू मञ्चमा आउँदै हुनुहुन्छ। सान्त्वना स्थान हासिल गर्न सफल सांस्कृतिक समूह भनपा 6 नगद रु 5,000 सहित प्रमाणपत्र ग्रहणका लागि सांस्कृतिक समूह भनपा 6। सांस्कृतिक समूह भनपा 6 का कलाकारहरू आउँदै हुनुहुन्छ। लाउरी प्याखंमा सहभागी टोलीहरू कमिचा गल्ली बाँसुरी बाजा समूह भनपा 9 नगद रु 5,000 सहित प्रमाणपत्र ग्रहणका लागि अहिले मञ्चमा सांस्कृतिक समूह भनपा 6 को प्रतिनिधि आउँदै हुनुहुन्छ। कमिचा गल्ली बाँसुरी बाजा समूह भनपा 9, नगाञ्चा बाँसुरी बाजा समूह भनपा 10, नगाञ्चा बाँसुरी बाजा समूह भनपा 10 का प्रतिनिधिलाई नगद रु 5,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा निमन्त्रणा गर्दछु। पुरस्कार वितरण गर्नुभएकोमा माननीय सांसदज्यूलाई धेरै धेरै धन्यवाद। अब बाँकी पुरस्कार वितरणका निम्ति भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। सांस्कृतिक विधाहरूको पुरस्कार वितरणको क्रम जारी छ। गाइचा प्याखं, गाइचा प्याखंमा प्रथम स्थान हासिल गर्न सफल बालाकु गणेश सांस्कृतिक समूह भनपा 2, बालाकु गणेश सांस्कृतिक समूह भनपा 2 का कलाकार रत्नकाजी दाइ आउँदै हुनुहुन्छ। उहाँलाई नगद रु 23,000 सहित पुरस्कार ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। गाइचा प्याखंमा द्वितीय स्थान हासिल गर्न सफल सांस्कृतिक समूह भनपा 6, सांस्कृतिक समूह भनपा 6 नगद रु 17,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति गाइचा प्याखंका कलाकार बहिनीहरू, सांस्कृतिक समूह भनपा 6 का कलाकार बहिनीहरू आउँदै हुनुहुन्छ। गाइचा प्याखंमा तृतीय स्थान हासिल गर्न सफल चण्डेश्वरी धिमे पुचः भनपा 5, चण्डेश्वरी धिमे पुचः भनपा 5 का प्रतिनिधिलाई नगद रु 13,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। सान्त्वना स्थान हासिल गर्न सफल खिचे ढाबा भजन खलः भनपा 5, खिचे ढाबा भजन भनपा 5 नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति खिचे ढाबा भजन भनपा 5 का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। गाइचा प्याखंमा सहभागी टोलीहरू क्रमशः ब्यासी सांस्कृतिक समूह भनपा 2 नगद रु 9,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति ब्यासी सांस्कृतिक समूह भनपा 2 का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। ब्यासी सांस्कृतिक समूह, त्यसै गरी आस्था सांस्कृतिक परिवार भनपा 8, आस्था सांस्कृतिक परिवार भनपा 8। अहिले मञ्चमा आस्था सांस्कृतिक परिवारका प्रतिनिधि आउँदै हुनुहुन्छ। श्रमिक कला सदन भनपा 3, श्रमिक कला सदन भनपा 3 का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। च्वंगा गणेश धिमे खलः भनपा 1, च्वंगा गणेश धिमे खलः भनपा 1 का कलाकार भाइ अहिले मञ्चमा आउँदै हुनुहुन्छ।
त्यसै गरी जिल्ला सांस्कृतिक समाज भनपा 8, जिल्ला सांस्कृतिक समाज भनपा 8 कलाकार बहिनी अहिले मञ्चमा आउँदै हुनुहुन्छ। स्टार वाचनालय भनपा 7, स्टार वाचनालय भनपा 7का प्रतिनिधिलाई नगद रु 9000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। इटाचे सांस्कृतिक समूह भनपा 2, इटाचे सांस्कृतिक समूह भनपा 2का प्रतिनिधिलाई प्रमाणपत्र र नगद पुरस्कार ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। अहिले मञ्चमा आउँदै हुनुहुन्छ इटाचे सांस्कृतिक समूहका प्रतिनिधि मित्रहरू। गाइचा प्याखंपछि झ्याउरी प्याखं, झ्याउरी प्याखंमा प्रथम स्थान हासिल गर्न सफल सांस्कृतिक समूह भनपा 6, नगद रु 11,000 सहित प्रथम स्थानको पुरस्कार ग्रहणका निम्ति सांस्कृतिक समूह भनपा 6का कलाकार बहिनीहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु। द्वितीय स्थान हासिल गर्न सफल ब्यासी सांस्कृतिक समूह भनपा 2, नगद रु 9000 सहित प्रमाणपत्र ग्रहणका निम्ति ब्यासी सांस्कृतिक समूह भनपा 2का कलाकारहरूलाई हार्दिक निमन्त्रणा गर्दछु। ब्यासी सांस्कृतिक समूहका कलाकार बहिनीहरू आउँदै हुनुहुन्छ। तृतीय स्थान हासिल गर्न सफल चोमा गणेश धिमे बाजा खलः भनपा 1, झ्याउरी प्याखंमा तृतीय स्थान हासिल गर्न सफल चोमा गणेश धिमे बाजा खलः भनपा 1का प्रतिनिधिलाई नगद रु 7000 सहित प्रमाणपत्र ग्रहणका निम्ति मञ्चमा निमन्त्रणा गर्दछु। सान्त्वना स्थान हासिल गर्न सफल चेला सांस्कृतिक समाज भनपा 8, नगद रु 5000 सहित प्रमाणपत्र ग्रहणका निम्ति चेला सांस्कृतिक समाज भनपा 8का कलाकारहरू अहिले मञ्चमा आउँदै हुनुहुन्छ। झ्याउरी प्याखंमा सहभागी टोलीहरू श्रमिक कला सदन भनपा 3, श्रमिक कला सदन भनपा 3, नगद रु 5000 सहित प्रमाणपत्र ग्रहणका निम्ति श्रमिक कला सदनका प्रतिनिधि मञ्चमा आउँदै हुनुहुन्छ। त्यस्तै गरी कमिचा गल्ली बाँसुरी बाजा समूह भनपा 9, कमिचा गल्ली बाँसुरी बाजा समूह भनपा 9, नगद रु 5000 सहित प्रमाणपत्र ग्रहणका निम्ति अनुरोध गर्दछु। सिद्धि गणेश सांस्कृतिक समूह भनपा 7, सिद्धि गणेश सांस्कृतिक समूह भनपा 7, पासा पुच भनपा 9, पासा पुच भनपा 9। अहिले नगाम्चा बाँसुरी बाजा समूह भनपा 10, नगाम्चा बाँसुरी बाजा समूह भनपा 10। अहिले मञ्चमा पासा पुचको प्रतिनिधि आउँदै हुनुहुन्छ। झ्याउरी प्याखंपछि सय सामिचा प्याखं, सय सामिचा प्याखंमा प्रथम स्थान हासिल गर्न सफल ब्यासी सांस्कृतिक समूह भनपा 2, नगद रु 11,000 सहित प्रमाणपत्र ग्रहणका निम्ति सय सामिचा प्याखंका प्रतिनिधिहरूलाई म मञ्चमा निमन्त्रणा गर्दछु। सय सामिचा प्याखंमा द्वितीय स्थान हासिल गर्न सफल चेला सांस्कृतिक समाज भनपा 8, नगद रु 9000 सहित प्रमाणपत्र ग्रहणका निम्ति कलाकार बहिनीहरूलाई मञ्चमा निमन्त्रणा गर्दछु। सय सामिचा प्याखंमा तृतीय स्थान हासिल गर्न सफल सिद्धि गणेश सांस्कृतिक समूह भनपा 7, नगद रु 7000 सहित प्रमाणपत्र ग्रहणका निम्ति सिद्धि गणेश सांस्कृतिक समूह भनपा 7का प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु।